अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीहरू गए राति कोही बोरा बोकेर फर्किए त कोही रित्तो हात फर्किएका छन्। झोला बोकेर गएकाहरू पनि बोरा बोकेर फर्कनु पर्ने अवस्था आयो। यो दृश्य देख्दा सायदै कसैको मन कुटुक्क खाला, कसैले थप्पडी बजाउलान् त कसैले मजाक बनाउलान्, तर उनीहरू बोरा बोकेर फर्कनु स्वयं नेपाल सरकारका लागि लज्जास्पद कुरा हो। अहिले अमेरिकाबाट फर्किएका नेपाली मात्रै देखिए, तर विडम्बना भन्नुपर्छ खाडीबाट पनि कति नेपाली बिचल्ली भएर फर्किन्छन्। अझ भन्दा कति सकुशल रहन्छन्, कति अपाङ्ग भएर फर्कन्छन् त कति काठको बाकसमा फर्किन्छन्। यहाँ परिस्थिति र अवस्थिति मात्रै फरक हो, तर पीडा हरेकका उस्तै छन्। देशमा बढेको बेरोजगारी, नेतृत्वप्रतिको चरम निराशावाद र राम्रो देशमा पुगेर सुनौलो भविष्यको रेखा कोर्ने सपनामा भने पक्कै पनि कुठाराघात भएको छ। आइतबार मध्यराति 37 जना नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदा कोही बोरा बोकेर त कोही रित्तो हात फर्कनु परेको दृश्य देखियो। ती भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्।
अमेरिकाले एकैपटक 42 जना नेपालीलाई डिपोर्ट गरेको छ। उनीहरूलाई आज दिउँसो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइनेछ। यति धेरै संख्यामा नेपालीहरूलाई अमेरिकाबाट एकैपटक चार्टर्ड विमान मार्फत डिपोर्ट गर्न लागि यो पहिलो पटक हो। नेपालमा आज दिउँसो 4 बजे चार्टर्ड विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने अध्यागमन कार्यालय स्रोतलाई उद्धृत गर्दै अमेरिकाबाट प्रकाशित हुने अनलाइन खसोखासले जनाएको छ। सुरुमा अध्यागमन विभागलाई 48 जना नेपाली डिपोर्ट हुने प्रारम्भिक जानकारी भए पनि अन्तिम समयमा केही व्यक्तिको यात्रा रोकिएको विभागले जनाएको छ। यात्रा के कारणले रोकिएको हो भन्ने स्पष्ट छैन, साथै कतिजनाको यात्रा रोकिएको हो भन्ने पनि स्पष्ट छैन। यद्यपि अध्यागमन विभाग स्रोतले 3 देखि 6 जनासम्मको यात्रा रोकिएको र डिपोर्ट हुने नेपालीहरूको संख्या 42 देखि 45 जनासम्म हुने बताएको छ। सम्भवतः इतिहासमै पहिलो पटक यति धेरै नेपाली एकैपटक डिपोर्ट भएको अध्यागमन विभागले जनाएको छ। अध्यागमन विभागले डिपोर्ट हुने व्यक्तिहरूमा महिला र पुरुषको संख्या पनि खुलाएको छैन, तर उनीहरूमध्ये ठूलो संख्यामा दलाललाई 1 लाख डलरसम्म तिरेर मेक्सिको हुँदै बिना भिसा अमेरिका छिर्नेहरूको समेत रहेको जनाएको छ। डिपोर्ट भएका व्यक्तिहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोको जिम्मा लगाइनेछ। ब्युरोले हालसम्म अमेरिकाबाट डिपोर्ट भएका कसैलाई पनि लामो समयसम्म सोधपुछका लागि हिरासतमा राखेको छैन। उनीहरूलाई सामान्य सोधपुछपछि घर पठाइने गरिएको छ। अमेरिकाको वासिङटन डिसीमा रहेको नेपाली दूतावासले आइतबार डिपोर्ट हुने नेपालीहरूको एकिन विवरण आफूहरूलाई प्राप्त नभएको बताएको छ। तर पछिल्लो समयमा आइसकेको अनुरोधमा उल्लेखीय संख्यामा नेपालीहरूको ट्राभल डकुमेन्ट बनाइएको दूतावास स्रोतको भनाइ छ। अमेरिकाभित्र आइसकेका मात्र नभई अमेरिका आउने यात्रामा विभिन्न देशहरूमा रहेका का लागि ट्राभल डकुमेन्ट बनाइदिने गरेको दूतावासले जनाएको छ। सत्य तथ्य समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को ताजा अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.